भोजन गर्न दिँदैन, कहाँबाट भजन के अरे भजन खोज्छ क्या?
मेरो साथ 3 बजे।
त्यसमा स्विच अफ
3 बजे।
3 बजे दिमाग तातिसक्यो हुन्छ हजुर, होइन?
कुरो बुझ्यो कि?
ए सूर्य 5 बजे लेख 3 नम्बर।
ल ल।
हुन्छ भने तपाईँले भन्दैन नि त, सकिएको नि कुरा। अनि हामी किल्लाइहाल्छौँ। तपाईँले के गर्नु त्यति मात्रै भन्यो, मेयरले भनेको कुरा ऐन मान्दैन भने टोकिहाल्नु किल्लाउँछ।
त्यो रियल कुरा हो।
यो मुले मऱ्यो अस्ति पोहोर भएको हामीले भत्कायौँ न होला। एक उता पर्सि तपाईँलाई अब यो टेन्सन त्यो 3 बजे नै उहाँलाई गर्नुपर्छ पहिले सुरु।
ठिक छ।
कति बजे भन्दैन नि तपाईँ?
बिहानमा के हेर्ने नि?
पर्सि बिहान हेर्नु ल।
मोबाइल स्विच अफ भयो मेरो साथीको भनेदेखि चाहिँ भोजन बुन्नु मरौँ।
अनि लिने जाउँ न 7 बजे लिन जान सम्झाउनुपर्छ।
ए घरैमा जाउँ न दाइको खडक्क।
घरमा गएर लिएर आउला।
मेयरलाई घाँडमा पार्दैछन् भन्ने बुझिसकेँ।
पर्दैन त मेरो यति बजे त यहाँ ला भन्नु न मलाई तपाईँलाई के जवाब
त्यो काम गर्छ।
यो इटहरी नगरपालिका परिसरमा छौँ हामी। यहाँको मेयर द्वारिकलाल चौधरीजी हुनुहुन्छ। यो इटहरी महानगरपालिकाभित्रकै परिसर हो। पोखरीको बिचमा आकर्षक मन्दिर रहेको छ। निकै आकर्षक देखिन्छ इटहरी उपमहानगरपालिका। यो चाहिँ पोखरीमा माछा हो। यो पोखरीलाई पनि आयमूलक ढङ्गले नगरपालिकाले सदुपयोग गरेको छ। माछा पालिएको छ यो पोखरीमा।
इटहरी नगरपालिका परिसरभित्रको दृश्य हो यो। अति सुन्दर ढङ्गले अवस्थित छ इटहरी नगरपालिका। यही नगरपालिकाका प्रभावशाली मेयर हुन् द्वारिकलाल चौधरी। उनी कसरी कार्य सम्पादन गरिरहेका छन् भन्ने पनि हामी तपाईँहरूलाई देखाउनेछौँ।
हाम्रो सुटिङ हुँदैछ कि क्या हो?
नगरपालिकालाई जग्गा दान गर्ने दाता, जग्गादाता स्वर्गीय रामजी चौधरीको शालिग हो यो। रामजी चौधरीको शालिग। यो नगरपालिकालाई जग्गा दान गर्ने जग्गादाताको शालिग हो यो पनि, स्वर्गीय मानपुर चौधरी।